यसपालि जमरा राख्ने आफ्नै अभिभार आइलागेको छ, त्यसको के रहेछ भाइसँग यसो आइडिया लिउँ भनेर।
के छैन, दियो कलश गणेश थाप्नु, सामान्य दियो कलश गणेश थाप्नु।
अँ।
अनि के अरे एउटा घडा थाप्नु, देवीको लागि एउटा घडा छुट्टै थापेर
अँ।
अनि त्यो देवीलाई त्यहाँ पूजा, दियो कलश गणेश पूजा गरेर त्यहाँ देवीलाई पूजा गर्नु। अनि हेर त्यही बालुवा र माटोलाई उ गरेर अनि जमरा छर्नु न दाइ त्यहाँ भिजाएर।
ए, त्यति जमरा त यहाँ भिजाइसकेँ, ट्याक्क तयार गरिसकेँ। अब दियो कलश चाहिँ त्यसो तयार गर्नुपर्ने रहेछ।
दियो कलश गणेश तयारी गरेर अनि दुईवटा घडा, एउटा घडा देवीको घडा छुट्टै हुन्छ अनि दियो कलश गणेश छुट्टै हुन्छ।
ए, त्यही त झन् अहिले त झन् कर्मकाण्डै गरेर रहेछु, आचार्य पा जत्तिकै भएको नि त्यसो भए। भनेपछि यसपालिको दसैँ चाहिँ होस् रमाइलो रहेछ।
रमाइलो छ दाइ, कहिले आउनु तपाईँ?
म त यता 3 महिना जति भइसक्यो घर होइन, यतै अफिसमै हो क्या, सुवर्णपुर भन्ने गुल्मा।
ए त्यही त, अनि घर आउनुहुन्न?
घर आउँदिनँ यसपालि, टिका छैन।
छैन? किन?
दाइ बित्नु भएको क्या, ठुलो बुवा छोरा, अनि नलाउने भन्नुभयो सबैजनाले।
ए ए ए
त्यो ए सर्लाही भनेपछि त राम्रो रहेछ त, अहिले दरबन्दी पनि ट्याक्क मिलेछ, ठिक छ यार।
त्यसो भए त हो नि। दाइ दरबन्दी आएँ अनि मेडिकल तालिममा नाम हालेँ, मेडिकल तालिममा नाम पऱ्यो, बुझ्नु भएन।
अँ।
अनि मेडिकल तालिममा नाम कटाएँ फेरि उहाँ गएर।
ए।
अनि त्यसमा कटाएँ, अनि त्यहाँबाट यो त्यो कटाउने बित्तिकै अनि यसमा नाम हालेको, यसमा नाम आउला नआउला भन्ने थियो, नाम आयो।
ए, ठिक छ, यो भएपछि राम्रो भयो नि, आफैले गरिरह पनि भयो, त्यति दुःख पनि हुँदैन क्या, ढुक्क भयो नि।
अँ त्यो त हुँदैन त।
होइन?
हो दाइ।
ठिक छ ब्रदर, ल खुसी लाग्यो यार, धेरै वर्षपछि पो गफ भयो त यार।
भयो, तपाईँ हरा हरा लाइसेन्स प्राप्त भयो दाइ अब विभागको।
अँ। उता तिमी लाइसेन्स लियो, यता मैले पनि ड्राइभिङ लाइसेन्स लिएर अहिले ड्राइभरमा छु हौ यता सुवर्णपुरतिर।
तपाईँ त घुमे घुमे हुनुहुन्छ।
अँ, घुमाए घुमै छु, अब 2 वर्ष छ जहाँ बाँकी, 2 वर्ष अब हेरौँ कता कता हुन्छ।
अँ भन्सार 2 वर्ष दुईटा दुईटा 6-6 महिना गयो भने त गइहाल्छ नि दाइ, भन्सारतिर यसो गराइदिनु सिक्यो।
अँ, त्यो भए त काइदा हुन्थ्यो के अरे।
त्यही त।
ल ब्रदर, ल त्यसैको लागि है त।
ल दाइ।